गृह जिल्लामा पानीको अभाव भनेर हाल्नु। बिस्तारै आउनु न यार। उकाली जाँदा भेटेँ मैले एउटा सुन्दरी भन्ने। अब यहाँ कालो आयो यार।
चाखुडा पो छन् कि होला सायद। पुरै कुरीले चाहिँ यो ठाउँ नै चाहिँ चेन्ज गरेर रहेछ, हिँड्नै गाह्रो भयो त। ओहो, यो गढीको टाउको साहेबगञ्ज नगरपालिका वडा नम्बर 7 अहिलेको र पहिला साबिक रेणुकोट गाविस वडा नम्बर 1 ठकुरीबाडा हो। दृश्य ठकुरीबाडा टोल हो, नौलाहाराको घर। अनि ऊ त्यो देखिने चाहिँ हामीहरू घर हो।
विनायक भने कहाँ?
विनायक भनेको माथि त्यो डाँडा पारी छ।
त्यहाँ त्यो पर
अँ त्यहाँ धेरै टाढा छ त्यहाँबाट
मेरो भिनाजु त्यही हो घर।
हो।
बोहराहरू।
धेरै परिवर्तन भएको रहेछ हाम्रो गाउँ। यो लगभग 5-7 वर्षपछि यो ठाउँमा यसरी आउनु मौका मिल्यो। पहिला यो ठाउँमा चाहिँ खेतबारी हुन्थ्यो, अहिले यो ठाउँका मान्छेहरू तराई भएर विभिन्न ठाउँमा गइसकेपछि यो ठाउँ चाहिँ उजाड भएको छ। यो गढीको टाउको बाटो हो। धेरै निचुलो ठाउँ छ हाम्रो।
बुढी गङ्गा।
फुर्के धागो लगाएर कप यो कालाम यो गढीको टाउको हो। ओहो,
मन्दिरको बारेमा के बोल्नु है?
यो गढीको टाउको हो। यो गढीको नाम कसरी भयो भनेदेखि मलाई इतिहास छैन, तर पहिला चाहिँ 22-23 राज्य हुँदाखेरि राजाहरूको लडाइँ हुँदाखेरि ठाउँलाई चाहिँ गढीको टाउको भनेर नाम चाहिँ नामाकरण गरेको चाहिँ बुझ्छु। तर म यसको इतिहास चाहिँ त्यति जानकारी चाहिँ छैन। अब त्यो टिकटक बनाऊ मेरो यहाँ त यो गढीको मन्दिर निर्माणाधीन छ, अहिलेसम्म राम्रोसँग सम्पन्न भएको छैन।
भिडियो गर्दा
त्यहाँ फोटो खिच्नु मिल्छ माथि छ नि एउटा चिन्ह, यस्तो भिड भएर खालि भयो न युट्युबमै बोल्नु चाहिँ
ल आउनु। आउनु।
बाँकी राख ल। मलाई नदेखा। मतलब छैन।
पछाडि हुर्कियो मान्छेले मैले यस्तो हिँड्न पनि लाग्न पनि गर्ने
किन? यो हाम्रो कालिका मन्दिर भाइ।
मन्दिरतिर जाउँ।
घर के लगाउँदा काठी सल्लाहले काट्न दिन्छ।
म अहिले यो आफ्नै गाउँको यो अदुडा भन्ने ठाउँमा छु, जहाँ यो पछाडिदेखिको घर छन् होइन, त्यो चाहिँ यो पुराना घर हो हाम्रो यो एरियाको।
अचम्म दरबार हेर्नु जानु पऱ्यो
यो अदुडा छु म चाहिँ। यो हाम्रो पछाडिको गड्यान उज्गला भन्छ, उज्गला ऊ पारि देखिने चाहिँ हाम्रो छानो हो।
ताक्नु यार।
म यो ठाउँमा आएको छु खास गरी। रमाइलो छ यो एरिया चाहिँ। अब यस ठाउँमा बस्ने ठकुरीबारीहरू बसाइसराई गरेर चाहिँ विभिन्न जिल्लाहरूमा चाहिँ बस्नु भएको छ भने कोही यतै हुनुहुन्छ। कतिपय परिवारहरू चाहिँ बसाइसराई गरेर तराईका या सुगम जिल्लाहरूमा चाहिँ जानुभएको छ बसाइसराई गरेर।
त्यो पनि छोड्या गर।
यो चाहिँ बाइगडा घर। म अहिले बाइगडा घरमा छु। पछाडिको दृश्य। यो बैलपट्टा बजार सँगै नदुकाना जाने बाटो पनि पर्छ। यो देखिराख्नु भएको छ। यो बैलपट्टा बजारको दृश्य हो पारेको। यो चुनेली गाउँ पर्छ माथितिर। अनि यो मटेना जाने बाटो अहिले चाहिँ विकास भएसँगै बाटो यस्तो स्तर उन्नति भएको छ। पहिला यस्तो बाटो थिएन यो ठाउँमा। यो ठाउँ हो, धेरै विकास भएको देख्न सकिन्छ अछाममा। यो छिरी खेल्ने ढुङ्गो हो। म गइरहेको छु यसमा। पुरा आगो लगाएर पुरै गरिरहेको छ त। ओहो, यो रेनीकोट, यो छिरी खेल्ने ढुङ्गो, यो मड्यान्द्र,
ठाउँै छैन, खालि छिरी।
यो छिरी खेल्ने ढुङ्गो यो हो क्या।
यहाँ बनायो भने लिएर चाहिँ आनन्द बस्ने हुने रहेछ।
इतिहास बोकेको ढुङ्गा हो यो। अनि योबाट छेछन् होइन भाइ, बुझ्यौ?
निस्किने उता ठाउँ छैन।
ठाउँ छ यता आउनु, त देखाएको छैन, यता आउनु, यता हो। निस्किने यता हो। यसको त्यो होला के नि।
के हो? कहाँ निस्किने अरे?
यता आउनु त, यता आउनु। यो पनि एउटा इतिहास बोकेको ठाउँ हो यो पनि यार। ढुङ्गै ढुङ्गा छैन। यता।
बोको ल्याइछु, बोको ल्याइछु।